धन्यवाद चढाउँछु। तिनीहरूका सृष्टिकर्ता परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद चढाउँछु म गुरु मसीह येशूको नाउँमा। र पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई पनि टाढैबाट नम्र नमस्कार गर्न चाहे र हाम्रो राजु सर हजुरलाई पनि सबैलाई उद्धार गर्नुपर्छ भनेर महिमा चढाएर उत्साहित बनाएर मलाई यहाँसम्म आउने योग्य बनाउनु हुने सर हजुरलाई पनि शिर निहुराएर नम्र नमस्कार गर्न चाहे। र समीक्षा म्याम हजुर र सुस्मिता म्याम हजुरलाई पनि शिर निहुराएर नम्र नमस्कार गर्न चाहे। र जति पनि आउनुभएको छ विश्वासीजनहरूमा सबैहरूलाई एकै मुष्टमा शिर निहुराएर नम्र नमस्कार गर्न चाहे। म परमेश्वरको सन्तान भएको 6 वर्ष भयो, तर लाग्छ कि भर्खर 6 महिना भयो जस्तै लाग्छ, भर्खर अगाडि बढ्दैछु। त्यस कारण ईश्वरलाई धन्यवाद। बर्खा आत्मा त आएकै छैन पिता, दोस्रो चोटि भयो। अनि म चाहिँ अब गवाईतर्फ नै लाग्छु, परमेश्वरले दिनुभएको सत्य र साँचो गवाईतर्फै लाग्छु। सबैभन्दा पहिला मेरो सुरु गवाई भनेको चाहिँ परमेश्वरले जुन दिन मलाई चुनेर परमेश्वरको राज्यमा घोडा टेकाउनु भयो त्यो नै हो मेरो लागि ठुलो गवाई। त्यस कारण ईश्वरलाई धन्यवाद पिता। अनि आजभन्दा 1 वर्ष अगाडिको गवाई कति ठुलो गवाई आशिष दिनुभएको रहेछ परमेश्वरले। गवाई भनेको पुरानो नयाँ हुँदैन भनेर मैले सर हजुरको मुखबाट सुने। मैले कति ठुलो गवाई लुकाएर राखेको रहेछु ईश्वर, त्यसमा पनि क्षमा गर्नुहोस् पिता, गरिसक्नुभयो भन्दा अनगिन्ती धन्यवाद चढाउँछु म गुरु मसीह येशूको नाउँमा। मेरो साथीको छोरीको गवाई हो, उहाँ 17 वर्षको हुनुहुन्छ। उहाँले अहिले अनलाइन हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई स्मरण रहोस् त्यो दिनको। उहाँ चाहिँ भर्खर काठमाडौँमा आउनुभएको रहेछ, हामी छुट्टीमा गएको थियौँ। अनि उहाँहरू चाहिँ त्रिपुरेश्वरमा बस्नुहुन्थ्यो, म कपनमा बस्थेँ। अनि उहाँले मलाई फोन गर्नुभयो दिउँसो 10 बजेतिर, दिदी आउनु न, बच्चा बिरामी भएर केएमसी हस्पिटलमा लगेको छु, त्रिपुरेश्वरको केएमसी हस्पिटलमा लगेको छु भन्नुभयो। अनि म उहाँ जाँदाखेरि त्यो बच्चा त सिलेन पानी चढाइराखेको, कानमा चाहिँ गाउँबाट धामीले फुकिराखेको, अनि पुरै ढङढङ पुरा कामिराखेको, के के गरिराखेको के। अनि मैले सोधेको के भएको बच्चालाई भनेर सोधेको, मैले त बिर्सेछु म परमेश्वरको सन्तान हो भनेर। अनि के भएको बच्चालाई भनेर सोधेको, खै धामी उत्रिन आँटेको अरे, अनि धामीले फुकेको अरे कानमा गाउँबाट। अनि त्यो बच्चालाई मैले कहिले देखेकै छैन क्या, फोटो पनि देखेको थिएन। उसको मम्मी चाहिँ मसँग काम गर्ने। अनि मैले गएर नानीलाई नानी नानी भनेको, त्यो बच्चा त यस्तो मलाई देखेर त यस्तो रिसायो क्या, सिलेन पानी लगाइरहेको सुईले भित्तामा डङ डङ हान्यो। त्यतिखेर त्यो दुष्ट आत्माले मलाई बिउजायो क्या, त परमेश्वरको सन्तान होस्, यहाँ कसैको उद्धार हुन लाग्यो भनेर। त्यतिखेर मलाई त्यही दुष्ट आत्माले मलाई बिउजायो क्या, ओहो यहाँ त कसैको उद्धार हुन आँटेछ पिता, म त परमेश्वरको सन्तान हो नि, हाम्रो राज्यमा कति ठुलो ठुलो रोग त निको हुन्छ, यस्तो काम्ने धाम्ने यस्तो त केही होइन हाम्रो लागि त। टक्क टाउकोमा हात लागेर मलाई जस्तो आउँथ्यो प्रार्थना, मैले जस्तो अन्य भाषा आउँथ्यो मैले त्यस्तै गरेँ पिता, मैले यो देख्न सकिनँ। तर अहिले राजु सर हजुरको मुखबाट सुन्दा चाहिँ ग्रहण नगरेकोहरूलाई चाहिँ चङ्गाइ गर्नु हुँदैन रहेछ। मलाई त्यो दिन चाहिँ अब जस्तो अगुवाई आयो मैले त्यही गरेँ। अनि मैले चाहिँ भने पिता मैले अमेन भन्दाखेरि के गरेको भन्दा म ईश्वरको सन्तान हो है भनेर मैले चिनाउन तपाईँले चाहिँ योग्य बनाउन पर्छ है पिता भनेर चङ्गाइ गरेको। एकछिन पछि 5 मिनट पछि त्यो बच्चा मत्थर भयो। अनि मत्थर भयो। अनि मैले फेरि के अगुवाई आयो थाहा भएन। उनीहरूको घर त्यही हस्पिटल केएमसी हस्पिटलको छेउमा, मेरो घर कपनमा। मैले भने हाम्रो घर लैजाउँ ल, सिलेन पानी हालिराखेको छ लैजाउँ ल भनेको। साथीले अनि दिदी भरे राति साह्रो गाह्रो पऱ्यो भने के गर्ने भनेर म छु, म लान्छु हस्पिटल, हाम्रोमा ट्याक्सीको व्यवस्था पनि छ भने। तर ईश्वर होइन, मैले हस्पिटल लान्छु भनेर होइन, म बसेको ठाउँमा चाहिँ धेरै परमेश्वरको सन्तानहरू हुनुहुन्छ क्या, केही साह्रो गाह्रो परेछ भने त्यो बच्चालाई म परमेश्वरको सन्तान भएको ठाउँमा लान्छु। यस्तो त हाम्रो राज्यमा त केही होइन, यो कामले धाम्ने त हामीले त हेर्नु पनि सक्दैन, हाम्रो त केही होइन। अनि त्यो बच्चालाई लिएर आएँ मैले 3-4 बजे। अनि कमजोरले पनि हो कि भनेर जुस जाब्रो साउलो पकाएर दिएँ। र पनि त्यो बच्चा मसँग रिसाइराखेको छ क्या, कहिले नदेखेको बच्चा मलाई साइनो लगाएको छैन। म प्रार्थनामा बसिराखेको थिएँ, अन्य भाषा गरिराखेको थिएँ मनमा नै। पछि 6 बजीतिर त्यो बच्चा त्यस्तो काम्ने धाम्ने भएको, सिलेन पानी चढाएको बच्चा फाटफुट पारेर डक्टरले पनि लैजाऊ भन्नुभयो क्या, खै किन हो लैजाऊ पो भन्नुभयो। अब ईश्वरले अगाडि बढाएर गरेको काम सायद ईश्वरै भएर बोल्नुभयो कि लैजाऊ भन्नुभयो। अनि भरे 6 बजीतिर त्यो बच्चाले आफै ठुलो मम्मी मासु र भात खाने भनेर आफैले साइनो लाएर बोले क्या, ईश्वर धन्यवाद। अनि राति पनि म सुत्ने बेडमा उसलाई सुताएर म भुइँमा सुतेर प्रार्थना गरिराखेको थिएँ।
ईश्वर हजुरको छोरी सुत्ने बेडमा मैले सुताएको छु, उहाँ पनि हजुरले रचेको रचना हो। भोलि उठ्दाखेरि चाहिँ उसलाई मलाई मान्छेको छेउमा लाज नबनाउनु चाहिँ, वल्लो घर पल्लो घर छिमेकीले किन लिएको यस्तो बिरामी बच्चा, साह्रो गाह्रो पऱ्यो भने के भन्छौ भनेर भनिराख्नु भएको छ। भोलि मैले जवाफ दिनुपर्छ है पिता भनेपछि त्यो बच्चालाई सन्चै सुबिस्तै भोलि बिहान उठाएर राख्नुभयो। मैले एक दिनको लागि लिएको थिएँ त्यो बच्चालाई, 3 दिन घरमा राखेँ, केही भएन, केही भएन। त्यो बच्चालाई न धामीले फुक्नु पऱ्यो न सिलिन पानी लाउनु पऱ्यो। 3 दिन राखेर मैले पठाइदिएँ। त्यसमा ईश्वरलाई धन्यवाद पिता। म गुरु मसीह येशूको नाउँमा मबाट केही भुल गल्ती भएमा क्षमा गर्नुहोस् पिता, गरिसक्नुभयो भने अनगिन्ती धन्यवाद चढाउँछु म गुरु मसीह येशूको नाउँमा।
खासै धेरै राम्रोसँग बोल्न त आउँदैन होइन, तर पनि अस्ति यहाँबाट सच्चाइबाट गएँ घर, गइसकेपछि भोलिपल्ट ड्युटी जाँदाखेरि बेलुकाको ड्युटीमा मलाई के भयो भने ठ्याक्क गाडीबाट झरेँ होइन। गाडीबाट झर्ने बित्तिकै अब ड्युटीमा पुग्ने बित्तिकै मलाई एकदम दुष्ट शैतानले दुःख दिएर मलाई काम गर्न नसक्ने हालतमा ल्याइदियो। एकैछिन 2 मिनटको फरकमा म काम गरेर अर्को ठाउँमा जाँदाखेरि मलाई त्यहीँ ढलायो होइन। मलाई म्याडमले नसमात्या भए त मलाई त्यो दिन के हुन्थ्यो थाहा नै थिएन। पैसा कुन दुष्ट शैतानले दुःख दिएर हान्यो होइन। मलाई म्याडमले टोइलेट बाथरुममा लगेर छोडिदिनु भयो र मैले प्रार्थना गरेँ। म उठ्न नसक्ने हालतमा उस्तै भएदेखि मेरो परमेश्वर हुनुहुन्न थियो भनेदेखि म सायद त्यो दिन के हुन्थ्यो मलाई नै थाहा छैन होइन। तर म रुँदै कराउँदै बाथरुममा गएर म्याडमले गएर अब अर्काको ठाउँमा त्यही त हो नि, म्याडमहरू बुझ्ने छन् भने राम्रै हुन्छ, बुझ्ने छैनन् भने त मेरो कम्प्लेन हानिदिन्थ्यो। मेरो सुपरभाइजरलाई कम्प्लेन गरेर मलाई के हुन्थ्यो त्यो थाहा थिएन होइन। र त्यो दिन अनि म्याडमले मलाई 18-20 मिनटमै नै मलाई टोइलेट चुकु लगाइदिनु भयो कि होइन। त्यहाँ गएर बस, अब केही भयो भने उनीहरूलाई पनि डर होला नि। अनि त्यहाँबाट मैले रुँदै प्रार्थना गरेँ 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 मैले यो काम आज जसरी पनि 5 घन्टा बिताउनु पर्छ, नत्र भनेदेखि मेरो साहुले फोन गरेर मेरो स्यालेरी काटिदिन्छ भनेर मैले गबै गबै आउँदा आउने नआउने अन्य भाषा र म सकि नसकी बमिट गर्दै भए पनि मैले एकदम हालत एकदम कमजोर बनाइदिइसकेको थियो मलाई त्यहाँ दुष्ट शैतानले होइन, हालतमा देखाइदिइसकेको थियो। तर मैले भित्रैदेखि भने पिता हजुर हुनुहुन्छ, स्वयं हजुर हुनुहुन्छ, मलाई हजुरले जसरी पनि यो आजको दिन मैले 5 घन्टा मेरो 8 बजेको काम सकिन्छ अनि बरु 9 बजे सकियोस्, मलाई जसरी पनि यो 5 घन्टाको काम मलाई राम्रोसँग मेरो शरीर ठिक बनाइदिनुपर्छ भनेर मैले लगभग 10-15 मिनटै जानी नजानी प्रार्थना अन्य भाषा गरेर 18 मिनटको टाइममा मैले टाइम हेरेको थिएँ, मलाई भलिचङ्ग बनाइदिनु भयो। र त्यसमा पनि म पिता परमेश्वरलाई करोडौँ करोड धन्यवाद दिन्छु। र मेरो यति सानो गवाईले नै मलाई दबाई हुन्छ भन्थे, मलाई जानी नजानी म अगाडि बढेर भन्नुपर्छ भन्ने आशाले म अगाडि बढेर मेरो यति सानो गवाई भए पनि भन्छु, यसको लागि धन्यवाद।
ईश्वरलाई धन्यवाद। गुरु येशू मसीहको महान नाउँमा म्याडम हजुरलाई तालीले सम्मान गर्नुहोला। म्याडम हजुरको घर परिवारमा आज आराधना ईश्वरले भरिपूर्ण आशिष दिइसक्नुभयो।
हिमाल पहाड तराई कोही छैन परै, सबै सबैलाई समात्ने एकमात्र सच्चाइ। ईश्वरलाई धन्यवाद गर्छु। म तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। म गुरु मसीह येशूको नाउँमा यसै परमेश्वरको राज्य चिनाउनु हुने सुशीला म्याम र प्रकाश सर हजुरमा पनि परमेश्वरको भरिपूर्ण आशिष र अनुग्रहको शान्ति सदा सदाको लागि मिलिसक्यो भन्दै उहाँ हजुर दुवैजनालाई टाढैबाट भए पनि मेरो नम्र नमस्ते भन्न चाहन्छु। त यस कतार दोहामा पनि परमेश्वरको राज्य चिनाउनु हुने हाम्रा हरेक सन्तानहरूलाई कतारमा पनि दुःख कष्ट परेकाहरूलाई उद्धार गर्नुपर्छ, हामी सचेत रहनुपर्छ भनेर परमेश्वरको राज्य चिनाउनु हुने हाम्रो Raju sir, Susmita ma'am, Samiksha ma'am हजुरमा पनि परमेश्वरको भरिपूर्ण आशिष र अनुग्रहका शान्ति नम्र नमस्ते भन्न चाहन्छु। त यसै समय होइन गवाईको निम्ति परमेश्वरले यस स्टेजमा खडा गराउनु भएको छ, यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा होइन। त यस समय मेरो गवाई भन्नुपर्दा त अनगिन्ती नै छन् होइन, परमेश्वरले हरेक पाइलै पछि गवाई दिनुभएको छ त होइन। मेरो गवाई भन्नुपर्दा अस्ति चाहिँ मेरो घाँटी चाहिँ होइन ड्युटी जाने बेलामा चाहिँ होइन घाँटी दुखेर मलाई बोल्न भएको थिएन होइन। बिहान उठ्दाखेरि अनि सबैजनाले के भयो, के अरे ड्युटी जान सक्दैनौ कि के हो भन्नुभएको थियो। होइन जान सक्छु, किन नसक्नु, म ड्युटी जसरी भए पनि जानुपर्छ, ड्युटी जान्छु म, के अरे म परमेश्वरको सन्तान हो, मलाई ठिक भइसक्यो भनेर मैले होइन गाडीमा चाहिँ मैले प्रार्थना गर्दै गएको थिएँ। त मेरो मेरामहरूको अगाडि चाहिँ मेरो भोइस चाहिँ जसरी भए पनि खुल्नुपर्छ पिता, यो समय हजुरको छोरीको ड्युटीको समय हो होइन। म्याडमहरूको अगाडि त्यहाँ।
कुनै जनहरूको अगाडि पनि हजुरले हजुरको छोरीलाई लाजमा पार्नुहुन्न भनेर चाहिँ मैले यसरी प्रार्थना गर्दै गएको थिएँ। 8-9 बजे चाहिँ होइन मेरो घाँटी पनि ठिक गराइसक्नुभयो परमेश्वरले होइन। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा होइन। त त्यसपछि गवाही त अनगिन्ती नै छन् होइन। मेरो खुट्टा मर्किएको थियो कि मलाई साथीले सबैले हस्पिटल जानुपर्छ, हस्पिटल जानुपर्छ, त्यो खुट्टामा के भएको छ एक्सरे गरेर हेर्नुपर्छ भन्नुभएको थियो। जानु पर्दैन, म परमेश्वरको सन्तान हो, मलाई परमेश्वरले ठिक बनाइसक्नु भइसक्यो भनेर चाहिँ मैले यसरी ढुक्क भएर चाहिँ म रुममै बसेँ होइन। किन साथीहरूले चाहिँ भन्नुभएको थियो कस्तो परमेश्वर छ र यस्तो मर्केको खुट्टाहरू भाँचेको हात खुट्टा पनि ठिक पार्ने, कस्तो अचम्म, किन घमण्डी गरिरहेछौ भन्नुभएको थियो। त्यो घमण्ड होइन, शक्ति हो, हामीमा आँट र भरोसा हो, हामीले विश्वास गरेका छौँ हामीलाई निको हुन्छ भनेर चाहिँ मैले परमेश्वरसँग नै भरोसा राखेको थिएँ होइन। 3 दिनको दिनमै मेरो खुट्टा हिँड्न सक्ने योग्य पनि परमेश्वरले गराउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। त होइन यसरी हामीलाई परमेश्वरको सन्तान हो, हामी निरुत्साहित नभइकन हामी उत्साहित भएर चाहिँ प्रार्थना गर्नुपर्छ। हामी कति पनि प्रार्थनामा लागु पर्नुपर्छ, जति सक्दो हामीले प्रार्थना गर्नुपर्छ, अन्य भाषा गर्नुपर्छ होइन। यसै निमित्त हामीलाई परमेश्वरले शक्ति दिनुभएको छ। त अस्ति नैको गवाही हो होइन, चाहिँ रुममा चाहिँ आगो लागि भएको थियो होइन, मन्डी ब्लक जलेर बेडभन्दा तल आगो बोलेर सबै हुरहुर आगो नै बोलिसक्यो होइन। सबैजना साथीहरू बाहिर भाग्नु भएछ कि होइन। अनि त्यसपछि म चाहिँ बेडभित्र बसिराखेको थिएँ, अनि बेडभित्र आगो बेडबाट मुनि आगो बोलेर पनि माथि आइसकेको छ, किन साथीहरू चाहिँ सबैजना बाहिर जानुभएछ कि होइन। किन बाहिर भागेको, सबैजना भागेर चाहिँ अनि म चाहिँ बाहिरै होला आगो बोलेको भनेर होइन भित्रै बसिराखेको थिएँ। अनि भित्रै आगो बोलिराखेको रहेछ। अनि त्यसपछि सबैजना साथीहरू जानुभयो, भाग्नुभयो होइन। माथि माथि बेडबाट भएको साथीहरू पनि झरेर पनि बाहिर जानुभयो होइन। तर पनि मलाई भने कति पनि डरको आत्मा नै भएन कि, किनकि म डराएर म बाहिर जान्छु भन्ने मेरो सोचै भएन कि मलाई यति हिम्मत भयो कि मैले त्यो मन्डी ब्लक चाहिँ कसरी मार्न सक्छु होला भन्ने सोच मात्रै भयो होइन। त यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। मैले त्यो आगो बलेकै ठाउँबाट, किनकि म परमेश्वरको सन्तान थिएँ, मलाई त्यो आगोले पनि पोलेन कि होइन। त त्यो आगो बलेकै ठाउँबाट चाहिँ मैले टेकेर गएर त्यो मन्डी पुलक अफ गरिदिएँ, त्यसपछि आगो निभ्यो होइन। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा भन्दै साथीहरूले भन्नुभएको थियो कि किन त्यस्तो घमण्डी गरेर रुमभित्र बसेको, सबैजना बाहिर निस्केको छ, त्यहाँ सबैजना बाहिर निस्केपछि तिमीलाई के भएको भए के गर्थ्यौ भन्नुभएको थियो होइन। कि किन मलाई डर भन्ने कति पनि लागेको थिएन, म परमेश्वरको सन्तान हो, यदि हामी सबैजना निस्केको बेला म पनि निस्केको भए त्यहाँभित्र सबैको हानि हुन्थ्यो। त अनि साथीहरूले भन्नुभयो यत्रोजना बाँचेको ठाउँमा तिमी मरेको भए के हुन्थ्यो भन्नुभएको थियो होइन। म मरेको भए पनि केही हुन्थेन मलाई, म एकजना मरेर हजारौँ साथीहरू बाँच्नुहुन्छ भने म मर्न पनि तयार छु भनेर मैले यसरी साथीहरूसँग भनेँ होइन। किनकि मलाई यो शक्ति पनि परमेश्वरले नै दिनुभएको हो। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। त्यसै भएर हामीलाई आँट र हिम्मत भनेको परमेश्वरले नै दिनुभएको छ। हिजोको दिनमा हामीलाई यस्तो हिम्मतहरू आउँथेन, हिजोको दिनमा सानो केही हुँदा पनि हामीमा डरको आत्मा थियो भने आज यो डरको आत्मा पनि परमेश्वरले हटाइसक्नु भइसकेको छ। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा भन्दै आजलाई मेरो गवाही यति नै होइन। यहाँ बस्ने विश्वासी जनहरूलाई पनि परमेश्वरले दिनुभएको गवाहीले सबैलाई दबाई भइसक्यो भन्दै उहाँहरूको गवाहीले पनि मलाई दबाई मिलिसक्यो भन्दै आजको सञ्चालक हाम्रो सरिता म्याम हजुरमा पनि परमेश्वरको भरिपूर्ण आशिष र अनुग्रहको शान्ति मिलिसक्यो भन्दै माइक्रोफोन फेरि पनि म्याम हजुरलाई नै सुम्पिन चाहेँ। हस्त नमस्ते।
दुष्टको लागि गाली, परमपिता परमेश्वरको लागि ताली। शिरभन्दा उच्च स्थानमा एकचोटि ताली बजाएर स्वागत गरिदिनु होला। ईश्वरलाई धन्यवाद। म गुरु मसीह येशूको नाममा कति पनि झुम्म नपर्नु होला र परमपिता परमात्मा परमेश्वरको सन्तानहरू एकदम चनाखो हुनुहोला। र सच्चा केन्द्र नेपाल शाखा गल्फ दोहा कतारमा पनि परमेश्वरको महिमा गर्नुपर्छ, उत्साहित हुनुपर्छ र थलेर गलेर बसेकाहरूलाई पनि उठाउनुपर्छ भन्दै अग्रता गर्दै अगाडि बढिरहनु हुने हाम्रो तिनैजना अगुवा हुनुहुन्छ, राजु सर हजुर, सुस्मिता म्याम हजुर, समीक्षा म्याम हजुरमा पनि नम्र नम्र व्यक्त चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। र यसै शाखामा हातमा हात, साथमा साथ, काँधमा काँध गर्दै अगाडि बढिरहनु हुने जति पनि लिडर सर हजुर, म्याम हजुर हुनुहुन्छ, समस्तमा एकमुष्टमा नम्र नमन व्यक्त चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। र वाद्यवादनमा क्यामेरामा रहनुहुने हाम्रो बुवा हजुर, हाम्रो लक्ष्मण सर हजुर, हाम्रो जीवन सर हजुरमा पनि नम्र नमन व्यक्त चाहन्छु, उच्च सम्मान व्यक्त चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष र पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। र जति पनि यसै शाखामा जुट्दै आउनु भएको परमेश्वरको निर्दोष सन्तानहरूप्रति पनि नम्र नमन व्यक्त चाहन्छु र उच्च सम्मान व्यक्त चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष यसै जगतका चारै दिशा चारै किला परमेश्वरको आराधना गर्दै हुने जति पनि अग्रज अगुवा लिडरज्यू र परमेश्वरको सन्तानहरूप्रति पनि नम्र नम्रता चाहन्छु। पितालाई धन्यवाद म गुरु मसीह येशूको नाममा होइन। परमपिता परमात्मा परमेश्वरलाई अनेक गिन्ती धन्यवाद छ। परमेश्वरले यति ठुलो गवाई दिनुभएको छ, पितालाई धन्यवाद होइन। दुष्ट शैतानले त सानो समस्या लिएको थियो मलाई। अस्तिको दिन म बिहान राम्रै उठ्यो, नुहाएँ अनि ड्युटीमा गएँ। हल्का ढाड दुखे जस्तो भएको थियो। साइडमा पुगेपछि होइन मैले सहेर बस्नै सकेको थिएन। पहिला पनि यो 4 वर्ष अगाडि पनि मलाई यो ढाड दुख्ने समस्या थियो। मैले धेरैचोटि सुई गरेँ, सुई हाने, धेरैचोटि दबाईहरू खाएँ होइन, भएको थिएन। जब परमेश्वरको राज्यमा गयो मैले ग्रहण चङ्गाइ पाएँ, त्यहाँबाट मैले उद्धार पाएको थिएँ। परमपिता परमात्मा परमेश्वरद्वारा ढाड दुख्ने समस्या फेरि पनि बल्झायो शैतानले मलाई होइन। अस्तिको दिन त्यस्तो भएको थियो। अनि म त परमेश्वरलाई भुलेर संसारको दबाईतिर सोचमा गएछ। अनि त्यति नै खेर फेरि परमेश्वरले मलाई चलाउनु भयो कि मेरो सन्तान तिमी के भयो, त्यो संसारको स्प्रे लाएर तिमी ठिक हुन्छौ र तिमी मबाट पाएको स्प्रेबाट तिमी ठिक हुन्छौ, तिमी त्यसमा विश्वास नगर भनेर परमेश्वरले त्यतिखेर नै उठाउनु भयो। परमपिता परमात्मा परमेश्वरलाई अनेक गिन्ती धन्यवाद छ होइन। त्यसै समय परमेश्वरले आफैले चङ्गाइ गर्ने त्यो योजना दिनुभयो, चङ्गाइ गरे होइन। पितालाई धन्यवाद। अनि त्यस पश्चात मलाई अझै पनि राम्रोसँग ज्ञानै आएको थिएन, पितालाई धन्यवाद छ होइन। त्यसपछि फेरि आदर सम्मान उठाउने परमेश्वरले अगुवाई गर्नुभयो। जब आदर सम्मान छुटाउने अगुवाई गर्नुभयो नि, तब परमपिता परमात्मा परमेश्वरले त्यो आफू चाहिँ आफै हल्का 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 हुँदै गयो। पितालाई धन्यवाद म गुरु मसीह येशूको नाउँमा होइन। अनि मैले आदर सम्मान छुटाएँ र परमपिता परमात्मा परमेश्वरलाई सुनपाइदिएँ, पिता यो हालत मलाई आएको होइन, हजुरलाई आएको हो। परमात्मा परमेश्वर यस समय पिता हजुरको सन्तानलाई संसारको स्प्रे होइन पिता, हजुरको स्प्रेले मलाई ठिक पारिदिनुहोस् पिता भनेर परमेश्वरलाई आदर सम्मानद्वारा मैले बुझाइदिएँ। सेकेन्ड भरमा परमपिता परमात्मा परमेश्वरले त्यसबाट छुटकारा दिनुभयो। पिता धन्यवाद छ म गुरु मसीह येशूको नाममा होइन। म राम्रोसँग बस्न सकेको थिएन, परमपिता परमात्मा परमेश्वरले आज उहाँको राज्यमा महिमाको निमित्त खडा गराउनु भयो। पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा होइन। हामी परमेश्वरको सन्तान हो। हामी अगाडि बढ्दै गर्दाखेरि चारैतिरबाट समस्याहरू आउँछ। त्यो समस्याहरूलाई चाहिँ हामीले पैतालो मुनि हामीले कुल्चाएर हिँड्नुपर्ने रहेछ। र परमपिता परमात्मा परमेश्वर हाम्रो आत्मामा विराजमान गर्नुहुन्छ र गुरु मसीह येशू हाम्रो शिरमा रहनुहुन्छ। परमेश्वरले लिडरको आत्मा, हेल्पको आत्मा दिनुहुँदो रहेछ। पितालाई धन्यवाद म गुरु मसीह येशूको नाममा होइन। कति पनि हामी समस्या आयो भनेर कति पनि हामी यताउता नहुनु होला होइन। परमेश्वरमा सकभर परमेश्वरमा हामीले ध्यान दिनु होला। परमेश्वरले आशिषमा राख्नुहुनेछ होइन। यसै गवाईद्वारा हजुरको सन्तानहरूप्रति उद्धार र सुधार हजुरले ल्याइसक्नुभयो, उन्नति प्रगतिमा राखिसक्नुभयो। पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाम भन्दै आजको कार्यक्रम प्रस्तुत हाम्रो सरिता म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहँदा सुख र शान्ति छाइरहन् र उहाँको घर परिवारमा पनि आशिष रहिरहन्। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाम भन्दै म्याम हजुरलाई माइक्रोफोन सुम्पाउँदै म ओजेल पर्न चाहे। ईश्वर धन्यवाद।